पार्टीका चर्चित युवा नेता श्रम अगुवा जितेन बान्तवाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
लाइनका लाइन लगाएर चाहिँ पार्टी प्रवेश गराउँदै हुनुहुन्छ नि जनताहरूलाई, के हुन लागिरहेछ?
पर्यो त। अब परिवर्तन,
परिवर्तन हो यो?
परिवर्तनको सुरुवात।
श्रमदान गर्ने भन्ने अनि सबै चाहिँ सदस्यता वितरण गरेर पठाउने?
अनि के त्यो अवैधानिक छ र? छ भने भनौँ, अहिले रोक्छौँ।
हजुर।
तपाईँलाई प्रश्न गर्न चाहन्छु, अवैधानिक छ? संविधानले दिएको छ नि सदस्यता बनाउनु भनेर, त्यही गरे हामी।
अनि हुल प्रवेश गर्दैछ, अब के हुन लाग्यो हो?
आमा हुलको हुल पो, त्यो त खुसी कुरा हो त, अझै बढ्नुपर्छ परिवर्तन भने त।
अनि त्यही त, के हुन लाग्यो अब?
अब यो देशमा एउटा सुशासन,
सरकार चाहिँ भ्रष्ट दलाल पुरै चाहिँ लिमिट्यान्न पार्ने भनेर लागि परेको छ होइन?
हजुर
तपाईँहरू चाहिँ रोड बाटो मात्रै सफा गर्ने हो र?
होइन, अब सरकारमा पुगेपछि उहाँले आफ्नो कर्तव्य गर्ने हो त। हामी सरकार बाहिर छौँ, हामी जनताको माझमा आएर श्रमदान गरिराखेका छौँ।
बालेन सरकार काम कारबाही कस्तो छ ठ्याक्कै भन्नु पर्यो।
पछिल्लो समय राम्रो छ, तर अलिक हतारो भयो कि होइन। जस्तै अब विधि पुऱ्याएर गर्नुभयो भने गरेको निर्णयबाट पछाडि हट्नु नपर्ने अवस्था आउन सक्छ।
होइन, हिजो त तपाईँहरूले लुसिफर भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ ठिक छ काम गरे उहाँहरूको?
यस्तो छ, चुनावमा अब कसले के भन्यो भन्दा पनि एउटा चुनाव जित्नुपर्ने खालको एजेन्डाहरू हामीले अपनाउनुपर्छ त्यतिखेर होइन।
हो।
सबै तर्फले एउटालाई उछिनेर अगाडि बढ्नुपर्छ भन्ने खालको विधि विधानले गर्दाखेरि त्यो प्रयोग हुन सक्छ,
तर अध्यक्षज्यूको गीतै छ चाहिँ गाली गरेर देश हुँदैन भन्ने होइन?
हो त नि।
तर गाली चाहिँ तपाईँहरूले धेर गर्नुभयो भन्ने कुरो आयो हिजो।
तर लुसिफर बाले नै भनेर त भने होइन होला नि, कि छ कतै भन्यो
तपाईँले पनि दिनुभएको छ स्ट्याटसमा त लुसिफरहरू, देश बेचुवाहरू, देशघातीहरू।
होइन। लुसिफर त हामी अब फिल्मका कुरा गऱ्यौँ होला, हलिउडका कुरा गऱ्यौँ होला, लुसिफर भन्ने एउटा हलिउड चलचित्र छ त्यसका कुरा गऱ्यौँ होला, त्यतातिर पनि जाउँ न, किन बालेनकै नाम लिने? अब उहाँहरू सरकारमा हुनुहुन्छ, अब यस्तो गएको कुरा कोट्याउनु जायज हुन्छ जस्तो लाग्दैन हो पत्रकार।
होइन, हिजो चाहिँ नि उहाँहरू ढ्याप हानेर चाहिँ नि संसदमा, होइन संसदमा ढ्याप मारेर उहाँहरूले हात मिलाउनु भयो हिजो, मुसु मुसु हाँस्नु भएको छ।
हिजो होइन हौ, हिजो होइन त, धेरै यो त चुनाव सकेको त महिनौ भइसक्यो त,
यसले के सङ्केत गर्छ?
मिलायो त। यसले चाहिँ एउटा संस्कार, श्रम संस्कृतिको चाहिँ संस्कारको कुरा गर्छ,
होइन, श्रम संस्कृति भन्दा नि प्रधानमन्त्रीज्यू आफै आएर बोलाउनु भएको छ पछाडिबाट ढ्याप मारेर।
त्यो त राम्रो हो त। अब त्यो कसले बोलायो, अब क्यामेरा कतिखेर एङ्गलमा थियो र बा उहाँले पहिला बोलाउनु भएको थियो कि बा हाम्रो अध्यक्षज्यूले पहिला बोलाउनु भएको थियो कि क्यामेरा एङ्गलमा कतिखेर एट्याक चाहिँ तपाईँको रिल भयो भन्ने कुराले फरक पार्छ।
होइन, माटोका समर्थकहरू के भन्दैछ, बल्ल चाहिँ बालेन शाह लाइनमा आए, हर्कसँग झुके है भनेर चाहिँ भनेको पनि देखियो प्रधानमन्त्रीज्यूलाई।
यद्यपि सुन्नु न, यद्यपि होइन, सामाजिक सञ्जालमा कसले के भन्छ भन्नेतिरको टिका टिप्पणी भन्दा हामी आधिकारिक व्यक्तिले के भन्छौँ भन्ने कुरा होला नि त हो।
तपाईँहरूले के भन्नुभएको छ ल भन्नुहोस्, ठ्याक्कै जाति मातेर भन्नुहोस् है।
हामी त राम्रो लाग्यो हिजो जनताले चाहिँ तपाईँको एकअर्काप्रति आरोप प्रत्यारोपको चाहिँ भाषाहरू प्रयोग भइरहँदा अचानक यसरी अङ्गामाल गरेको, हात मिलाएको होइन, फोटो भिडियोहरू बजारमा आउँदाखेरि त कतिजनाको त डिप्रेसनै जाति हो भन्ने कुरा पनि आएको छ नि। डिप्रेसनमा थिएँ, मेरो डिप्रेसन ठिक भयो, बालेनजी र हाम्रो हर्कजी चाहिँ अँगालो मारेको आयो, यसले चाहिँ पक्कै पनि अब चाहिँ श्रम संस्कृति हो रहेछ है भन्ने कुराको एउटा चाहिँ तपाईँको नजिर बसायो भन्ने कुरा आएको छ। यो सकारात्मक छ।
राजनीतिमा स्थायी शत्रु हुँदैन, मित्र नि हुँदैन।
त्यो त अनि उहिलेदेखिको संस्कार हो त। भर्खर तपाईँ अहिले प्रश्न गर्दै हुनुहुन्छ यो को राजनीतिक भनेको एउटालाई तल पारेर माथि जाने खेल त हो होइन।
त्यो भएर बालेनलाई तल पारेर तपाईँहरू माथि आउन खोज्नु भएको थियो,
चुनावको बेला त फेरि सुन्नु न, होइन, चुनावको बेला त फेरि सबैभन्दा धेरै त्यसै कुराको प्रयोग हुन्छ। अनि
त्यही त बालेनलाई तल पारेर माथि जान खोज्नु भएको थियो, जनताले नपत्याएपछि उतान टाङ पर्नुभयो।
होइन, बालेन शाहजीसँग हाम्रो पार्टी अध्यक्षको भिडन्त नै होइन नि, उहाँ अर्को क्षेत्रबाट उठ्नुभयो, हाम्रो पार्टी सभापति अर्को क्षेत्रबाट उठ्नुभयो होइन, कुरो त्यो छ।
ए हो, त्यही त कुरो त, नयाँ नयाँ चाहिँ नि मिलेर अगाडि बढौँ भन्ने कुरो त त्यही भएर त भन्ने बनाएको थियो नि जनताले।
अब पो मिल्ने समय आयो त।
अब मिल्ने समय हो, अब मिल्नुहुन्छ?
उहाँहरूले राम्रो काम होइन, उहाँहरू अब राम्रो काम गरोस् सरकारमा बसेर, हामी समर्थन गर्छौँ भनिराखेकै छौँ त नि।
अध्यक्षज्यूले उपसभामुखमा हाम्रो उम्मेदवारी रहन्छ।
हो, हिजो चाहिँ मिल्नुपर्ने स्थिति थिएन। सुन्नु, हिजो पार्टीको सिद्धान्त र विधानले पनि हामीलाई एक भएर चुनावमा लड्नु दिँदैन है। उहाँहरू एक त चुनाव चिन्ह घन्टी लिएर आउनु भएको छ, हामी अन्जुलीमा रहेको माटो लिएर आएका छौँ भनेपछि मिल्नको लागि त विचार र एजेन्डा मिल्नुपर्छ होइन। त्यही भएर
विचार त सबैको देश बनाउने होला नि त।
होइन, देश बनाउने मात्रै हुँदैन नि, त्यहाँभित्रका विभिन्न एजेन्डाहरू होइन, विधानहरू, पार्टीका विधानहरूको कुरा आउँछ त होइन। तर अब चाहिँ अब सरकारले राम्रो काम गर्दाखेरि श्रम संस्कृतिले सघाउँछ, समर्थन गर्छ, बहुमत पुर्याइदिनु मात्र त अब मिल्नु होइन नि त होइन।
नेताहरू चाहिँ मिल्नु भएको छ, चाहिँ समर्थकहरू मात्रै आपसी टोकाटोक गाड कोडाकोर भुँडी फोडाफोर गराएर छन् भन्ने पनि आयो हो।
होइन, त्यस्तो पनि भन्नु हुँदैन।
अनि
यदि हामी मिल्दाखेरि उहाँहरूले अभिभावकत्वको चाहिँ एउटा जिम्मेवार भूमिकामा हामीलाई बसेको हेर्न चाहन्छ भने हामी मिल्दाखेरि केही फरक पर्दैन। तर सामाजिक सञ्जालमा दुईतर्फी समर्थकको अलग अलग कुरा भन्ने भइरहन्छ, त्यसलाई हामीले सकारात्मक लिनुपर्छ।
उपसभामुखमा उम्मेदवारी रहन्छ श्रम संस्कृति पार्टीको भनेर घोषणा गर्नुभयो अध्यक्षज्यूले।
अनि रहन्छ त।
कतै
उपसभामुखको दाबीमा नै विपक्षको दल हुनुपर्छ भनेपछि तपाईँले अब प्रश्नै गरिहाल्नुहुन्छ, फेरि दाबी रहन्छ त्यो त किन फकाउने?
होइन, कतै फकाउन पो जानुभएको थियो, दिनु पर्यो हजुर भनेर।
किन फकाउने? त्यो विधिले दिएको कुरा, विधानले दिएको कुरामा हामी त विधि र विधान पद्धतिमा अगाडि बढ्ने कुरा हो नि।
होइन, उपसभामुख
दाबी गर्न पाउँछ भनेर संविधानले नै तपाईँको बताइदिएको कुरालाई तपाईँहरू दाबी गर्ने भन्ने कुरा नै आएन नि।
नियमसङ्गत तरिकाले
हामी जान्छौँ त, पद्धतिले मागेको कुरामा हामी अगाडि बढ्छौँ, कुरा त्यो छ।
पद पैसा लोभ हामीलाई केही चाहिँदैन भन्नुभएको छ त तपाईँहरूले।
अनि यसबाट के पद पैसा डर डर आउने हो र? हामीले जनताको काम गर्न जाँदैछौँ।
होइन, अब पद त हो नि त, एउटा उपसभामुख भनेको हो।
नेता हुनुसाथ वारवार्ती पैसा आउँछ भन्ने भाष्य चाहिँ अन्त्य गर्नुपर्छ। श्रम संस्कृतिले त्यसको चाहिँ विरोध गर्छ, फेरि मजाले विरोध गर्छ।
मजाले विरोध गर्छ।
बरु हामी त आफ्नै चाहिँ तपाईँको अनुदान लिएर जनताको निमुखाहरूको घर बनाएर आएको होइन म भर्खर,
होइन, बालेन शाहलाई तपाईँले बधाई पनि दिनु भएन, शुभकामना पनि भन्नु भएन अहिलेसम्म छैन।
किन दिएनौँ?
फेसबुकमा तपाईँले एउटा फोटो पनि पोस्ट गर्नु भएन।
अनि एकैचोटि तपाईँको प्रतिनिधि सभाको पहिलो बैठक नबसाइकन कोठे बैठकमा आफ्नो दलकै मान्छे जस्तो सोचेर बोलाएपछि त्यसमा शुभकामना दिन जान्छ विधि र पद्धति बुझेको मान्छेले? उहाँले अब प्रतिनिधि सभाको बैठक बोलाउनु भयो होइन, बैठकमा चाहिँ तपाईँको आफ्नो एजेन्डाहरू राख्यो श्रम संस्कृतिले, अब ढोका खुल्यो, अब उहाँले आफ्नो कार्यकक्षमा बोलाउनुहुन्छ कि प्रधानमन्त्री कार्यालयमा बोलाउनुहुन्छ कि, अब हामी जान्छौँ नि, ढोका खुल्यो त, जानु पर्यो त, जानु पर्यो, मजाले जानु पर्यो।
अब जहाँ बोलायो त्यहीँ जानुहुन्छ मजाले,
तर देश बनाउने फेरि त्यहाँ चाहिँ कुरा हुनु पर्यो, त्यो डिजाइन बनाउने ठाउँमा चाहिँ हामी जाँदैनौँ।
अचम्म कुरा गर्नु।
फेरि देश र जनताको जुन चाहिँ
अहिले उहाँले के डिजाइन बनाइराख्नु भएको छ, देश बनाइराख्नु भएको छ बालेन शाहले?
होइन, देश बनाउने कुरा पनि डिजाइन त गर्नै पर्यो, तर अब देश बनाउने डिजाइन र भत्काउने डिजाइन दुईवटा हुन्छ नि। हामी चाहिँ बनाउने डिजाइनमा चाहिँ साथ दिन्छौँ फेरि।
होइन, अहिले चाहिँ उहाँले के गरिराख्नु भएको छ?
अब अहिले त के गरिराख्नु भएको छ नि, अब भर्खर त एक हप्तासम्म अहिले सुन्नु न,
होइन, एक हप्तासम्म त देखिराख्नु भएको छ नि, बिहानदेखि बेलुकासम्म गृहमन्त्रीज्यू चाहिँ नि सोफामा सुतेर चाहिँ नि देशको लागि काम गर्नुभयो होइन?
त्यो राम्रो हो, त्यसको त कसले विरोध गर्यो?
अनि तपाईँले खै बधाई भन्नुभएको, खै शुभकामना भन्नुभएको खै?
होइन, हामीले अब के बधाई विरोध त्यो तपाईँको शुभकामना दिँदै हिँड्नुपर्ने भयो। अब उहाँले राम्रो काम गरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ, वाह वाह भइरहेको छ, त्यही नै बधाई हो त, त्यही शुभकामना हो त।
हो, अब अहिले लाइनमा आउनुभयो नि त तपाईँ।
लाइनमा होइन, हामी त पहिल्यैदेखि लाइनमा छौँ, हामी ट्र्याकमै छौँ।
भ्रष्ट दलाल माफियाहरूको त भाग्रे भाग बनायो नि त। हिजो एकै राति चाहिँ नि 198 जना गुन्डाहरूलाई डनहरूलाई पुरै सफाइ गरेको छ होइन?
त्यो राम्रो हो, त्यसलाई हामी स्वागत गर्छौँ, त्यसलाई हामी स्वागत गर्छौँ। राम्रो काम हामी कहिले विरोध गर्दैनौँ, स्वागतयोग्य काम छ, गो अहेड,
बालेन शाहलाई साथ समर्थन छ राम्रोको लागि, श्रम संस्कृतिले काँध बोक्न तयार छ, बालेन सरकारलाई काँध थाप्न तयार छ
राम्रोको लागि छ। बालेन शाहलाई होइन, बालेन शाह सरकारलाई, बालेन सरकारलाई। हामी कुनै पनि व्यक्तिलाई सघाउँदैनौँ, हामी पार्टी सरकारलाई सघाउँछौँ। यो छ।
मजाले।
बालेन शाहले अँगालो हालिदियो भनेर हामीले बालेनलाई सघाउने होइन नि, हामी त सरकारलाई सघाउने हो। त्यो सरकारभित्र विभिन्न मन्त्रालय छन्, उनलाई सघाउने हो।
जता गुलियो उतै भुलियो होइन त्यसो भने श्रम संस्कृति
होइन होइन होइन, भोलि गृह मन्त्रालयले राम्रो काम गरिदियो, गृहमन्त्रीले राम्रो काम गरिदियो, सुदनजी वा, हामी व्यक्तिलाई सघाउने, व्यक्ति बोक्ने मान्छे होइन कि, हामी सरकार सघाउने मान्छे हो, नेतृत्वलाई सघाउने हो।
होइन। हिजो त अनि सुदनजी जस्तो चाहिँ नि के अरे केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भयो भने त लेख्नु भएको थियो अजयज्यूले नै।
कसलाई
अहिले चाहिँ काम गराइदिएपछि चाहिँ तपाईँहरू पनि ठिक ठाउँमा आउनुभयो।
होइन, अझै उहाँको जिम्मेवार कहाँ पुरा भएको छ? यो सदियौँदेखि देखाउने दाँत र चपाउने दाँत राज्यमा बस्नेहरूको देखिएकै छ। अब अहिले उहाँले हो, सुन्नु न, अहिले उहाँले सुन्नु न,
यो देखाउने दान मात्रै हो त्यसो भने। ओली पूर्व प्रधानमन्त्री शक्तिशाली जो चाहिँ नि 5-7 पटक प्रधानमन्त्री भएकोलाई घोक्रे ठ्याक ल्याएर हाल्यो नि त जेलमा अनि
लायो, त्यसलाई हामीले मान्यौँ, तर फेरि अर्को पक्ष ऊ पनि जनतै हो नि त, सडकमा त आइरहेछ नि यो गलत हो भनेर। अब अहिलेको हिजोको सरकार पनि यसो यसो हुँदाहुँदै जेनजी आन्दोलनसम्म आइपुगेर यत्रो विद्रोह भयो। अब यो पनि आगोमा घिउ हाल्ने काम हुँदैछ कि होइन? अब चुनौती सुन्नु न, सुन्नु न, होइन, प्रतिशोध म भन्दिनँ, सुन्नु न पहिला।
होइन, यसलाई पनि के प्रतिशोधै भन्न खोज्नु भयो तपाईँले? दारा नचपे भन्नुहोस् न स्पष्ट।
बालेन सरकारले पछिल्लो समय भ्रष्टाचारीहरू अथवा जेनजी आन्दोलनमा निर्देशन दिनेहरू भन्दै समय त राखेको छ, तर भोलि फेरि अदालतले यसलाई छोड्नुपर्छ भन्यो भने के भयो त बालेन सरकार?
होइन, न्यायालयमा त ठङ्ग्याउनु भएको छ नि उहाँले।
होइन, ठङ्ग्याउनु मात्रै ठुलो कुरा हो त, सुन्नु न, ठङ्ग्याउनु मात्रै ठुलो कुरो होइन, निष्कासनमा पुर्याउनु ठुलो कुरा होला नि त।
न्यायालयभन्दा अगाडि जनतामाझ उहाँले निष्कर्ष अदालतमा उहाँले जिम्मा लाउनु भएको छ।
त्यही भएर श्रम संस्कृति पार्टीका
न्यायालयले चाहिँ जे फैसला हुन्छ त्यही हुन्छ। उहाँले चाहिँ बालेन शाहले चाहिँ यति वर्ष जेल भनेर हुन्छ त भन्ने निष्कर्षमा पुर्याउन त उहाँले न्यायालयमा उभिइसक्नुभयो।
सुन्नु, बालेन शाहले मैले भनिसकेँ, तपाईँ पहिला सुन्नु न। हामीले चाहिँ के भनेका छौँ भने बालेन सरकारले राम्रो काम गर्यो तर अलिक हतारो भयो कि, तर प्रतिपक्ष दलसँग पनि यसो गर्दैछौँ है भनेर सल्लाह गर्दाखेरि भोलि त्यही बालेन सरकारले गरेको निर्णयबाट बालेन सरकार पछि हट्नु नपर्ने स्थिति आउँछ।
ए
किनकि प्रतिपक्षले पनि त राम्रै सल्लाह देला नि त हौ, हतारो भयो काम चाहिँ राम्रो, हतारो भयो विधि पुऱ्याएर गरौँ भन्नु किन राम्रो हो र? बालेन सरकारलाई पछि हटेको देखियो भने त पछि जनताले पनि त ए यो पनि पछि हट्यो।
विधि भन्नाले के अब चाहिँ मिति तिथि चाहिँ पात्रो सबै हेरेर गर्नु पर्थ्यो, समाउनु पर्थ्यो क्या तपाईँ भनाइ?
सुन्नु न, सुन्नु न, नेकपा एमालेको चाहिँ तपाईँको केपी ओलीलाई समाउनु भयो, तर भोलि अदालतले छोडिदियो भने त ल हेर त बालेन सरकारले पनि देखाउने र चपाउने दाँत मात्रै भयो, आखिर अदालतले त छोडिदियो, छोडिदियो भनेपछि फाइदा चाहिँ के भयो भन्ने होला नि त भन्ने कुरा छ।
होइन होइन, उहाँको अभियोग होइन, उहाँको अभियोग उहाँले चाहिँ नि यदि दोषी रहेछ भने त अदालतले चाहिँ उहाँलाई चाहिँ हालिहाल्छ नि, निर्दोष छ भने त छोड्छ।
दिनु पर्यो, दिनु पर्यो, हो त्यो त छोड्छ, तर अलिक हतारो भयो कि भन्ने कुरा हो।
अनि अनि अदालतले छोड्यो भने फेरि बालेनले छोडिदियो भन्न त मिलेन नि त हजुर।
हिजो चाहिँ जसले छोड्दा पनि सरकारलाई दोष दिने, अनि अब केपी ओलीलाई छोड्यो भने बालेनलाई चाहिँ के दोष नदिने, सिधै अदालतलाई मात्रै दोष दिने, होइन, न्यायालयलाई मात्रै दोष दिने।
होइन, न्यायालयमा पुगिसकेपछि सत्य तथ्य निष्पक्ष रूपमा न्यायालयले चाहिँ नि न्यायालयले तपाईँको छानबिन गर्छ
हो, त्यो चाहिँ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। तर हिजो चाहिँ सबै छुटिरहँदा केपी ओलीले छोड्यो भनिदिने, अनि भोलि छुट्नेलाई चाहिँ अदालतले छोड्यो भनिदिने, कि त छोड्यो भने दुवैलाई त्यही खालको भाष्य प्रयोग गर्नुपर्छ पत्रकारज्यू, होइन? तर एउटालाई दोष दिनु मिल्दैन। यसमा पनि सरकारको भूमिका चाहिँ एउटा जिम्मेवारी भूमिका हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
भन्ने बुझाइ छ।
छ मजाले
मजाले। बालेन शाहलाई सल्लाह सुझाव केही छ तपाईँको?
काम राम्रो गर्नुहोस्, जनताको पक्षमा उभिएर, होइन? अब त यो सुरुवात मात्रै हो, अझै अब विदेश नीति, कुटनीतिहरू, भू राजनीतिकहरू त तपाईँहरूमा अझै हबी हुनु बाँकी नै छ। अब त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ? सडकमा अहिले एक पक्ष हाम्रो चाहिँ सभापति निर्दोष छन् भनेर उफ्रिरहेको ती पनि जनतै हो। हुन त प्रतिपक्ष दल होला, तर नेपालै नेपालकै नागरिक हो। अब उनीहरूलाई कसरी शान्ति बनाउने, कसरी साम्य बनाउने भन्ने कुरा बालेन सरकारले यो पक्षमा पनि सोच्नुपर्छ। यिनीहरू चाहिँ हिजो साँच्चै देश जलाउनको लागि निर्देशन नै दिने हुन्, यिनीहरूलाई सडकमा आयो भने हिजोको जस्तै चाहिँ तपाईँको राज्य प्रयोग गरेर प्रहरीको लाठीचार्ज गराउनुपर्छ, यिनीहरूलाई कुट्नुपर्छ भन्ने खालकोतिर चाहिँ गयो भने यो देशमा फेरि शान्ति आउन असम्भव देख्छु म, होइन? जनतालाई शान्ति चाहिएको, विकास चाहिएको, त्यसैले बालेन सरकारलाई शुभकामना छ, गैर जिम्मेवारी भएर अगाडि बढ्नु होला भन्ने मेरो चाहिँ भनाइ हो।
तपाईँ त नेता मात्र नभएर समाजसेवी पनि, कता कता सेवा कसरी चल्दैछ? अब झोलुङ्गे पुलको कुरा पनि आएको छ यहाँ,
झोलिङ्गे पुल अब अस्ति हाम्रो पार्टी अध्यक्षले भन्नुभयो एउटा बनाउने भनेका थियौँ, लगभग दुईवटा पो बन्छ कि भन्ने छ। हामी लगभग अब त्यसको लागि 24 गते चाहिँ शिलान्यासको लागि हाम्रो अध्यक्षज्यू पुग्दै हुनुहुन्छ। त्यस पश्चात हामी टिम बनाएर हामी अगाडि बढ्छौँ र धेरै टिमहरू पुगिसक्नु भएको छ, 100 जना जति।
मजाले बन्छ झोलुङ्गे पुल,
बन्छ बन्छ
कुनै हालतमा बन्छ, 1 2 3 बन्छ,
बन्छ, 1 2 3 होइन, 4 5 6 7 8 9 10 बन्छ बन्छ बन्छ।
बन्छ मजाले। हर्क साम्पाङले 1 2 3 म प्रधानमन्त्री हो चुनावपछि भन्नुभएको थियो, उहाँको कुरो पनि फेल खायो हो। हिजो तपाईँले भन्नुभएको थियो हर्क साम्पाङको बोली बन्दुकको गोली हो, तपाईँले याद गरे हुन्छ भन्नुभएको थियो तपाईँले।
यस्तो छ, म पनि भोलि पार्टी खोलेर अथवा तपाईँ पनि पार्टी खोलेर सभापति भएर आउनु भने तपाईँको भाषण यही हुन्छ, म प्रधानमन्त्री हुनको लागि चुनाव लडेको भन्नुहुन्छ। पार्टीको एउटा सभापति र प्रमुख अध्यक्ष भइसकेपछि उहाँले यति बोल्नु स्वाभाविक हो। यो चाहिँ राजनीतिक हिसाबले बुझ्नुपर्छ तपाईँहरूले,
हजुर, हिजोदेखि मिलन भयो तपाईँहरूको मजाले।
होइन? हामी बाजेको थियौँ कहिले, बाज्नु भनेको त कुटाकुट गर्नु होला, यहाँ यत्रो यत्रो फोका उठाइदिनु होला, त्यो भयो त बाज्नु त, होइन? एउटा राजनीतिक
शीत युद्ध थियो नि, वार थियो नि आपसी सामाजिक सञ्जाल मार्फत,
पद्धति र भाषाबाट हामीले एकअर्काको विरोध गर्नु, आलोचना गर्नु स्वाभाविक हो नि, होइन? तर राम्रो कामको समर्थन गर्नुपर्छ।
हिजोदेखि तपाईँहरूको मिलन भयो मजाले, जनताले बुझ्यो।
बाजेकै कहिले थियौँ मैले अघि भनिसकेँ त, बाजेको थियौँ भने त एउटा पुरै ग्याङ फाइट हुनुपर्थ्यो होला, होइन? त्यस्तो त भएको होइन नि, होइन? विधि पद्धति अनुसार हामीले राजनीतिकमा एउटा चाहिँ हुने भाष्यहरू प्रयोग गरिया हो, होइन? एकअर्कालाई चाहिँ तपाईँको भनेर अथवा यो
खास तपाईँहरूको समर्थकले बालेन शाह आफै झुकेर आए ठिक ठाउँमा भनेर लाए, खास झुकेको चाहिँ बालेन शाह कि हर्क साम्पाङ हिजो ठ्याक्कै भन्नुहोस् त हिजोको भेट
कुनमा यसमा कोही कोही झुक्नु आवश्यक किन पर्यो र? पार्लियामेन्टमा बैठक थियो, आउँदै गर्दा बाटोमा भेट भयो, दुईजना आइहाल्यो भयो। योभन्दा ठुलो त को झुके कसलाई झुकाइयो भन्ने कुराको भाष्य नै आएन नि, कुरा त्यो छ। तपाईँ हामी अब बाटोमा एक्कासी कुम ठोकिन्छ नि, हो हेलो हाई होइन के छ हो भन्न त पाइयो होला नि, अनि त्यसमा उसले मलाई झुकायो कि मैले तपाईँलाई झुकाएँ कि भनेर दुवैजनालाई विवादमा तान्नुभन्दा भेट भयो, आइहेलो भयो, राम्रो भयो।
भनेपछि सामाजिक सञ्जालमा रोइ कराई गर्नेहरू केटाकेटी आए, गुलेली खेलाए, मट्याङ सत्यनाश हुनेछ।
अहिले सामाजिक सञ्जालमा रोइ कराइ नै छैन हौ, पहिलाको जस्तो रोइ कराइ छैन, राम्रो गर्नुभयो, मिल्नु पर्थ्यो, हामी यही देख्न चाहन्थ्यौँ भन्ने उहाँहरूको जनताहरूको भनाइ छ। त्यो सकारात्मक छ, त्यसलाई हामीले राम्रो लिनुपर्छ।
ल, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, जय नेपाल।
इमान्दारीपूर्वक मारिया हो भने ठिक छ, कुनै स्वार्थको लागि मारिया हो भने ठिक छैन।
देख्नु भएन तपाईँले कसरी मार्नु भएको थियो उहाँले ढाप मारेको?
धाप त मार्छन्। हेर्नुहोस्, राजनीतिकमा को कहाँबाट परिचालित छन्, को कहाँबाट के छन् भन्ने कुरो हामीलाई अलिअलि थाहा छ क्या, धेरै कुरा थाहा छ। त्यसले गर्दाखेरि धाप
अनि किन दारा चपाउनु, दारा किन चपाउनु भन्नु नि त।
मार्दैमा हर्क साम्पाङको भावनासँग मिल्छ भन्ने छैन। हर्क साम्पाङलाई प्रयोग गरेर उनीहरूले आफ्नो स्वार्थ पुरा गर्न पनि धाप मारे हुन्छ। यो कुरा पनि बुझ्नुपर्छ हामीले। बस मैले चाहिँ जानेको कुरा त्यति हो। मैले त नेपाली जनतालाई के भने, यसपालि नेपाली जनतालाई मैले यो धेरै मिडियाबाट भनिसकेको छु, हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको भन्दा पनि नेपाली जनताले बुझेनन्।
अनि भाषण बोल्दै बोल्दैनन् बालेन अहिले, तपाईँले चाहिँ मन परी भन्ने उहाँलाई बोलेछ नि त, भाषण गरेछ नि त बालेनले अहिलेसम्म।
कसलाई कस्तो
चुनावीभरि जम्मा 28 मिनट भाषण गरेर चाहिँ 2/3 मत लिएर आएको
खै अब मैले चाहिँ सुनेको छैन है, मैले चाहिँ सुनेको छैन,
कुरो त्यति हो नि त। ल धन्यवाद धन्यवाद धन्यवाद।
मैले सुनेको छैन। मैले त मान्दछु, म चाहिँ नि श्रम संस्कृति पार्टीको विचारधारा र हर्कवादलाई मान्ने मान्छे हुँ, अरू कुरा मलाई थाहा छैन।
ल जय माता त्यसो भए।
धन्यवाद। निष्ठा इमान्दारिता प्रयोग गरौँ पाँच ज, निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौ जनशक्ति परिचालन गरी, सम्पन्न हौ जनशक्ति परिचालन गरी, प्रयोग गरौँ पाँच ज, निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज, निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। पाँच जलाई सदुपयोग गर्न सके पुग्छ, आर्थिक क्रान्ति अघि बढ्दै लक्ष्य शिखर छुन्छ, रोग भोक गरिबीले छाड्छ हामीलाई, डलर युरो पाउन्ड दिन्छन् विदेशीले आई, प्रयोग गरौँ पाँच ज, निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। अद्भुत छ यो भूमिमा पाँच जको शक्ति, लागू गर्नुपर्छ हाम्रो सच्चा देशभक्ति, नेपालीले इच्छा शक्ति जगाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ, प्रयोग गरौँ पाँच ज, निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज, निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा।
वाह वाह वाह, क्या बात क्या बात।
यति गीत ल।
अब
अनि त्यही भएर आएको हामी चाहिँ आज।
एक्जाम बिदा भएर आउनुभएको।
हजुर,
अनि श्रमदान, यहाँनिर श्रमदान गर्न आउनुभएको, कसले पठायो श्रमदान गर्न तपाईँहरूलाई?
हामी आफै मर्जीले आएको।
अनि यस्तो नानीहरूले त बच्चाहरूलाई श्रमदान गर्नु हुँदैन भन्छन् त, श्रम सोसर भन्छन् त,
होइन, ठुलो सानो हुँदैन काम गर्ने बेला, अब आफ्नो इच्छा हो।
काम गर्ने आफ्नो इच्छा।
हो र?
हजुर,
तर नेपालको कानुनले त दिँदैन नि त्यस्तो मसिनो नानीहरूलाई त। अनि
होइन, आफ्नो
होइन,
आफ्नो इच्छाले गऱ्यो भने भयो होइन त?
इच्छाले गर्ने हो। हजुर, देशको विकासको लागि त कहाँ सानो कहाँ ठुलो, आफ्नै
भयो।
ए, देशको विकासको लागि आज श्रम गर्न भनेर आएको होइन त?
मर्जीले गर्नु।
खुसी हुनुहुन्छ उसो भए?
हजुर,
हजुर, एकदम खुसी,
सदा पनि गर्नुहुन्थ्यो कि आज मात्रै हो?
सधैँ गर्छौँ,
सदा पनि गर्छु।
सधैँ गर्नुहुन्छ?
यो प्रेरणा कहाँबाट मिल्यो?
हर्क साम्पाङ धेरै राम्रो लाग्छ, अति नै
एकदमै राम्रो लाग्छ।
हो।
प्रेरणा चाहिँ कहाँबाट मिल्यो यसरी श्रमदान गर्नुपर्छ भनेर?
प्रेरणा चाहिँ हर्क साम्पाङबाट नै मिलेको हो।
अब उहाँबाटै सिकेको हामीले, उहाँको यस्तो काम देखेर एकदम असल काम गर्नुहुन्छ, त्यसैले गर्दाखेरि एकदमै हामीले प्रेरणा लिइरहेछौँ धेरै नै।
अनि हामीले काम देखेर हजुर
अनि यो बेला त पब्जी खेल्ने होइन, फ्री फायर खेल्ने, मोबाइल हेर्ने, टिकटक हेर्ने उमेरको हुनुहुन्छ होइन, यसरी अनि हर्क साम्पाङजीको श्रमदानको भिडियो हेर्ने यो ज्ञानहरू चाहिँ कसरी प्राप्त भयो?
हामीले न्युज हेरिरहेको हुन्छौँ अनि
न्युज हेरेर हुन्छौँ, अब मम्मी बाबाबाट पनि सिक्छौँ, मम्मी बाबाले पनि घरमा हेरिरहनुहुन्छ, न्युजहरू हेरिरहनुको हुन्छ, त्यही भएर हामी त्यहीबाट सिक्छौँ, मम्मी बाबाबाट सिक्यौँ हामीले।
एलसी दाइ,
हजुर,
भविष्यमा ठुलो बनेर चाहिँ के बन्ने सपना छ?
सपना त ठुलो छ, तर हामीलाई असल हर्क साम्पाङ जस्तै बन्नु छ होइन, असल पनि हुन्छ, देशको सेवा पनि गर्नुहुन्छ।
देशको सेवा गरेर बस्नु छ, देशलाई विकास गर्नु मन छ।
हजुर हजुर
भविष्यमा नेताजी बन्ने हो?
हजुर, नेता त बन्नु त पुग्थ्यो होला, तर
नेता बन्ने हो?
गाह्रै छ, त्यही पनि अब हेरौँ,
गाह्रो हुन्छ।
अनि नेता बनेपछि त अनि यसरी देशको सेवा गर्न पाइन्छ नि त,
पाइन्छ।
हजुर, त्यो पनि हो।
होइन त? त्यो हो नि त।
हजुर,
के चाहिँ कतिमा पढ्नुहुन्छ तपाईँहरू?
म चाहिँ 7मा म चाहिँ 11मा।
म 8मा,
11मा। अनि सबभन्दा सानी त हजुर देख्नुहुन्छ त।
अनि अर्को वर्ष चाहिँ 8। होइन, सानैदेखि पनि ठुल्ठुलो काम गर्ने।
त्यही भएर अघि यता धेरै सोधियो क्या, यता यता यो ठुलो हुनुहुँदो रहेछ।
हाइट सानो भए पनि इच्छा ठुलो हुनुपर्छ हाम्रो, त्यही भएर हामी सानो सानो भए पनि इच्छा चाहिँ ठुलो लिएर आएको हामीले यहाँ काम गर्न।
सोच पनि ठुलो हुनुपर्छ, सकारात्मक हुनुपर्छ सोचहरू पनि हर्क साम्पाङ जस्तै। हजुर
अब आज भनेपछि अब यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ होइन त? को को आउनुभएको छ घरदेखि?
घरदेखि त हाम्रो ठुलो मम्मी, ठुलो बा, दिदी अनि
मम्मी, हाम्रो पुरै फ्यामिलीहरू आउनुभएको छ।
पुरै फ्यामिलीहरू आउनुभएको छ। मम्मीहरू बुवाहरू पहिला पनि आउनुहुन्थ्यो श्रमदानमा?
पहिला पनि आउनुहुन्थ्यो, हामी चाहिँ आज फर्स्ट टाइम आएको, किनकि हाम्रो चाहिँ इक्जाम चलिरहेको थियो, स्कुल पनि थियो, त्यही भएर हामी आउनु भ्याएको थिएनौँ।
पहिला पनि आउनुहुन्थ्यो, आज फर्स्ट। आज चाहिँ बिदा भएर हामी सहयोग गर्न आएको।
आज बिदा पनि छ, शनिबार छ, त्यही भएर भ्यायो। त्यही भएर
अब भर्खरै मात्र युवा होइन, हाम्रो देशको प्रधानमन्त्री नै युवा भर्खरको, अनि हाम्रो गृहमन्त्री नै भर्खरको युवा हुनुहुन्छ होइन, कस्तो लाग्छ बालेन शाह?
बालेन शाहलाई ठिक ठिकै लाग्ने हो, तर राम्रै लाग्छ।
राम्रै लाग्छ। अब
हेट पनि गर्नु हुँदैन, आफ्नो आफ्नो मनको मर्जी हुन्छ।
सबैको सबैको ठाउँमा उहाँ नै राम्रो हुनुहुन्छ।
जसलाई सपोर्ट गर्नु छ त्यसलाई नै सपोर्ट गर्नुपर्छ, तर राम्रोलाई हेर्नुपर्छ।
आफ्नो आफ्नो ठाउँमा उहाँले गर्नुभएको सबै कामहरू राम्रो छ।
हजुर, राम्रै छ
राम्रो छ।
अनि अब पछिल्लो समय चाहिँ निकै नै चर्चित अब होइन, उहाँको काम गर्ने स्टाइल भनौँ न एकदम छिटो छिटो काम गरिरहनु भएको छ, सबैले पक्रिने थुन्ने गर्नुभएको छ भ्रष्टाचारीहरूलाई।
अहिलेसम्म।
हाम्रो गृहमन्त्री सुदन गुरुङ होइन, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
उहाँ पनि राम्रै हुनुहुन्छ, तर अलिक उयो भएन क्या,
राम्रै हुनुहुन्छ।
तर के चाहिँ मन परेन भन्नुहोस् न?
उहाँको अलिक स्टाइल अलिक भएन जस्तो लाग्छ।
स्टाइल भएन।
अलिकति कस्तो स्टाइल भने उहाँको काम गर्ने विधि अथवा के?
हजुर, काम गर्ने
हजुर, काम गर्ने अलिक स्टाइल मन राम्रो छैन।
तपाईँहरूले भन्न खोजेको अलि गृहमन्त्रीज्यूले जुन कदमहरू चालेको छ त्यो अलि छिटो भयो, हतार भयो भन्नु खोज्नु भएको
हजुर, अलि
हतार भयो, बिस्तारै बिस्तारै गर्नु पनि
होइन?
बिस्तारै गर्दा हुन्छ, अहिले भर्खर
मिल्छ अनि।
होइन, जसरी अहिले शहीदहरू जसरी ज्यान गुमाउनु परेको थियो हाम्रो जेनजी आन्दोलनमा, उहाँहरूको आमा बाउले पनि त न्याय पाउनको हतार होला नि त, त्यो भएर पनि गर्न सकेको हुन्छ।
भर्खर बन्नुभएको छ।
यसलाई यसरी पनि हेर्न सकिन्छ होला होइन त?
हजुर, बिस्तारै गर्न सक्छ।
तर यो हर्क साम्पाङलाई हेट गर्नेहरू मान्छे चाहिँ अलिक राम्रो होइन, किनकि राम्रो चाहिँ लाग्दैन।
अलिक राम्रो लाग्दैन र कसैले हेट चाहिँ गर्नु हुँदैन।
यदि देशको विकासको लागि आउनु भएको हो,
होइन, राजनीतिक हो, राजनीतिकमा त तलमाथि चढाउ उतार चढाउ भइरहेको छ।
राजनीतिकमा यस्तो त हुन्छ, तर यस्तो हेट गर्ने चाहिँ
त्यो सबैले तपाईँहरूको जस्तो नै मानसिकता हुनुपर्छ भन्ने हुँदैन, मान्छेहरूको विभिन्न फरक हुन्छ है।
हेट चाहिँ गर्नु हुँदैन। गाली पनि दिइरहेको हुन्छ, तर त्यो चाहिँ राम्रो होइन, गाली चाहिँ दिनु हुँदैन होइन।
यस्तो राम्रो होइन। अब एआईबाटै हुन्छ, एआईबाट धेरै कुरा हुन्छ आजकल सोसियल मिडिया सामाजिक सञ्जालमा।
आफ्नो आफ्नो आफ्नै आफ्नै मनको चिज हुन्छ, भावनाहरू हुन्छ, तर गाली चाहिँ यसरी अरूलाई दिनु हुँदैन।
जस्तै हाम्रो बहिनी 11मा पढ्दै हुनुहुँदो रहेछ होइन, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले सायद उहाँहरूले भन्दा अलिक धेरै पढ्नु भएको छ, दुई चार भन्छ नि नेपाली उखानमा दुई चारवटा भोटो भएन अगाडि फाटेको मान्छे हुनुहुन्छ भनेपछि तपाईँलाई चाहिँ के लाग्छ यो अहिले सुदन गुरुङको यो कदमहरूप्रति तपाईँको चाहिँ धारणा के छ?
ठाडेको।
मलाई सुदन गुरुङ हाम्रो गृहमन्त्रीले अहिले गराउनु भएको सबै कामहरू चाहिँ मलाई लाग्छ उहाँको ठाउँमा चाहिँ, उहाँको भिजनमा चाहिँ, उहाँको थट्सहरूमा चाहिँ उहाँले जे गर्नुभएको छ उहाँको लागि त्यो उहाँको लागि असल होला। अब तर कति मान्छेहरूको त डिफ्रेन्ट थट्स हुन्छ नि त मान्छेहरूको। अब कुनै मान्छेलाई चाहिँ एकदमै हतार लाग्छ, कुनै मान्छेलाई चाहिँ ओहो उहाँले किन छिटो हतार गर्नुभयो, अनि अर्कोलाई चाहिँ अब त्यो जेनजी आन्दोलनमा कति मान्छे न्याय पाएको थिएन नि त, कति आमा बुवाहरू आफ्नो छोराछोरीको ज्यान गुम्दाखेरि कति रुनु भएको थियो होला, उहाँलाई पनि न्याय दिनको लागि उहाँले हाम्रो गृहमन्त्रीले यस्तो के अरे चाल उहाँले गर्नुभयो कि भनेर चाहिँ उहाँलाई लाग्छ। त्यो भएर चाहिँ मान्छेहरूको थट्सहरू चाहिँ डिफ्रेन्ट भएको कारणले चाहिँ त्यो इन्टरनेटमा चाहिँ त्यो हुन्छ नि त्यो रियाक्सनको चाहिँ मिक्सहरू हुन्छ।
भनेपछि उहाँले जे गर्दै हुनुहुन्छ होइन, एउटा जनताकै काम गर्दै हुनुहुन्छ भन्ने तपाईँको धारणा भयो होइन?
उहाँको ठाउँमा चाहिँ त्यही लाग्ला, तर मलाई चाहिँ हर्क साम्पाङले पनि गर्नुभएको कुराहरू डेभलपमेन्टल वर्क्सहरू चाहिँ एकदमै मनपर्छ।
मेरो चाहिँ अन्तिम प्रश्न, पूर्व प्रधानमन्त्री केपी ओली शर्मालाई र गृहमन्त्री रमेश लेखकलाई चाहिँ तपाईँले को रूपमा हेर्दै हुनुहुन्थ्यो अहिलेसम्म? कसरी उहाँलाई चिन्नुहुन्छ, के छ उहाँहरूको विचार त्यस्तो?
केपी ओली त त्यति राम्रो पनि छैन, भ्रष्टाचार पनि गरिरहेको हुन्छ। अब न्युजहरूमा हेरौँ भने धेरै जसो त भ्रष्टाचारकै कुराहरू आइरहेको हुन्छ केपी ओलीको बारेमा। अझ त्यो जेन्जीहरूलाई गोली चलाउने उयो पनि केपी ओलीले नै भने जस्तो लागेको छ मलाई चाहिँ अहिलेसम्म होइन, न्युजले भनेअनुसार केपी ओलीले गराए जस्तो छ।
न्युजले भनेअनुसार केपी ओलीले गरे
तर अरूको बच्चाहरूमाथि यसरी गोली चाहिँ चलाउनु हुँदैन थियो। जेन्जी प्रोटेस्ट जति ठुलो भए पनि सम्हाल्न सक्नु पर्थ्यो, तर यसरी गोली चाहिँ हान्नु मिल्ने थियो होइन।
त्यसैले
अब उनी त्यो यो बालबालिकाको बच्चाहरूको आमा बुवाहरूलाई अहिले के परिरहेको होला, अहिले बुझ्नु पनि सक्नुपर्छ नि त नि, त्यो पनि हो।
हस्।
त्यही कारणले त अनि गृहमन्त्रीले एक्सन लिइरहेको छैन, अनि छिटो भयो भनिदिने।
होइन, छिटो त भयो, तर अलिक बिस्तारै गर्नु पऱ्यो नि त नि।
हर्क साम्पाङ चाहिँ मन्त्रीमा जानु पर्छ कि पर्दैन भन्नु न?
हर्क साम्पाङ त हुनुपर्छ प्रधानमन्त्री,
पर्छ मन्त्रीमा? अहिले मन्त्रीमा जानु पर्ला कि नपर्ला?
मन्त्री।
अब सधैँ र आज फरक के छ?
फरक चाहिँ हामीलाई त एउटै लाग्छ हौ।
आज अनि अध्यक्षज्यू आउँदै हुनुहुन्छ, माननीयज्यू।
होइन, म त उता धरान पनि गरेको नि त सँगै।
ए धरान पनि गर्नुभएको है? धरानमा गर्दा र यहाँ गर्दाखेरि फरक के पाइँदो रहेछ त भनिदिनुहोस् त।
एउटै हो, हामीलाई त एउटै लाग्छ, यही श्रमदान पार्टी यही हो।
एउटै लाग्छ है? आज हर्क साम्पाङज्यू होइन, श्रमपिता पहिलोचोटि आज काठमाडौँमा श्रमदान गर्दै हुनुहुन्छ उहाँले है।
हजुर।
तपाईँ त पहिलोचोटि यहाँनिर होइन काठमाडौँमा हेर्दा?
म होइन, म पहिलोचोटि सधैँ आइराख्ने आउनु त हजुर।
हजुर, सधैँ आइबस्नु भएको छ तर आइराख्नु भएको छ होइन? सधैँ र आज के फरक पाउनु भएको छ होला भनिदिनुहोस् त।
आज चाहिँ अलिकति फरक,
मास्क थोरै खोल्दै हुन्थ्यो हजुरले।
आज अलिकति फरक छ, किनभने हाम्रो माननीयज्यू पहिलोपल्ट अब काठमाडौँ आउनु भएपछि उहाँसँग अब श्रमदान गर्नु पाउँदा काठमाडौँमा चाहिँ गर्नु पाउँदाखेरि चाहिँ अब हामी एक्साइटेड पनि छौँ। फरक त अब त्यो काम हो, जहिले पनि गर्नुपर्ने, त्यसमा फरक त छैन।
काम त एउटै हो होइन?
तर हामी सबैजना अब एक्साइटेड छौँ भनौँ न आज चाहिँ विशेष गरी।
आज सधैँभन्दा आज धेरै खुसी हुनुहुन्छ होइन त?
हजुर हजुर,
भनेपछि हर्क साम्पाङज्यूको पर्खाइमा बसिराख्नु भएको अवस्था छ।
एकदमै हजुर, 8 बजी आएर बसेको।
8 बजी नै आउनुभएको है?
हजुर, हामी त फर्स्टमा। हजुर,
तर किन हर्क साम्पाङज्यू आज ढिलो आउनुभयो नि, केही सूचना पाउनुभयो?
होइन, उहाँले पनि त्यस्तो 8 बजी बोलाउनु भएको होइन, उहाँले नै 10 बजी पछि भन्नुभएको थियो नि त। तर अब हामी चाहिँ छिटो छिटै आइदिएको सुरुमै।
छिटै आइदिनु भएको है?
हजुर
जस्तै यो तपाईँहरू लामो समयदेखि श्रमदान गर्दै आउनु भएको छ होइन, यो श्रमदान गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
हजुर,
हामी हर्क साम्पाङबाटै हो, उहाँबाटै हो।
उहाँबाट नै हो।
उहाँबाटै हो, हर्क साम्पाङ हाम्रो माननीयज्यूबाटै हो। पहिलोचोटि उहाँ धरानको मेयर बन्दै गर्नु हुँदाखेरि अनि त्यसपछि उहाँले चलाउनु भएको हरेक कुराहरू देखेरै हामी जस उहाँप्रति भनौँ न, उहाँको हामी फलो भन्दा पनि अब उहाँलाई सपोर्ट, अनि त्यसको लागि पनि उहाँको विचार मन परेर।
जस्तै उहाँले पनि एक्लै होइन चुनाव भनौँ न, पहिला स्थानीय चुनावभन्दा पहिला हामीले भिडियोहरू हेर्न सक्छौँ, उहाँ एक्लै माइक बोकेर चाहिँ जनतालाई जनचेतना फैलाउने काममा हिँड्नुहुन्थ्यो। अहिले उहाँले एउटा पार्टी खोल्नु भएको छ। यसरी सङ्घर्षबाट आएको एउटा लिडर जसले देशलाई परिवर्तन गर्छु भनेर हिँडिरहनु भएको छ, अलिकति सामाजिक सञ्जालमा चाहिँ उहाँप्रति अलिकति पछिल्लो समय अलिक नकारात्मक टिप्पणीहरू आएको हो कि जस्तो देखिन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, होइन, उहाँ सुरु स्टार्टिङदेखि नै उहाँ भुइँ मान्छे, जस अब नेपाली उहाँले भन्नुभएको छ त, नेपाली जनता नागरिकहरू चाहिँ कहिलेसम्म धनी बन्न सक्नुहुन्न, तहिलेसम्म म पनि त्यसरी ठुलो बन्ने मेरो कुनै पनि ऊ छैन, मलाई छुट छैन भन्नुभएको छ नि। अनि
अनि फेरि अर्को कुरा यस्तो के, राम्रो काम गर्ने मान्छेहरूलाई तपाईँको विरोध गर्ने मान्छेहरू पनि त्यतिकै हुन्छ कि, त्यस्तो हो नि त।
त्यो राम्रो मान्छे खुट्टा तान्ने मान्छे हुन्छ भन्छ,
जस्तै हो खुट्टा तान्ने, अनि त्यति भएन भनेदेखि आफूलाई अगाडि बढ्नलाई अलिकति के अरे हामी जोस जागर पनि आउँदैन कि, त्यो चाहिन्छ, ठिक छ एकदमै।
जोस जाँगर।
उहाँले विरोध गर्दै गर्नुहुन्छ, अब हामी उहाँलाई सपोर्ट गर्ने, उहाँको विचार, उहाँले गर्नुभएको श्रमलाई हामीले मनैदेखि मन पराएर हामी यसरी आउँछौँ होइन। हामी पनि खाली भएर हामी कामै नभएर आएको होइन त। हामीले बिहान हजारवटा काम, हामी झन् छोरी मान्छेलाई होइन गाह्रो हुन्छ, हामी सबै काम चाहिँ एउटा मिलाएर साथी राखेर होइन एक दिन श्रमको लागि आएको छौँ कि। हामी त्यत्तिकै खाली भएर हाम्रो कामै नभएर यत्तिकै कुदेको होइन।
यति उहाँको विचारले चाहिँ युवाहरूलाई चाहिँ यति चेतना दियो कि होइन, त्यही
उहाँको विचारलाई, उहाँले गर्नुभएको कामलाई चाहिँ यो चाहिन्छ है। श्रम भनेको चाहिँ हामी भन्छौँ नि एउटा शब्दमा, गीतमा, हरेक ठाउँमा अब भनौँ न कसैले नेपालको झन्डै बोकेर हिँडेको हुन्छ, कसैले तपाईँको गीतै गाइरहेको हुन्छ, तर हामीले वास्तवमा भन्नुपर्दा चाहिँ देशको लागि हामीले के चाहिँ हामी मागी मात्रै राखेको हुन्छौँ कि गरेन फल्नाले भन्छौँ, तर हामीले त्यसको लागि हामी पनि त गर्नु पऱ्यो नि त होइन। जस्तै आज हर्क साम्पाङले उहाँले जसरी देशको लागि आफै गरिराख्नु भएको छ नि, लडिराख्नु भएको छ नि, उहाँलाई जसले नराम्रो भने पनि, जतिजनाले नराम्रो भन्नुभएको छ नि, तर त्यो कुनै पनि फरक पर्दैन कि।
आफैबाट सुरु गरौँ होइन।
उहाँले देश जनता हामीहरूकै हितको लागि गर्नुभएको छ र राम्रो छ, हामी उहाँको सपोर्टमा छौँ, हामी राम्रो मान्छौँ उहाँको विचार कामलाई र गर्नुभएको छ। नराम्रो कामलाई त हामी पनि विरोध गर्छौँ, त्यतिखेर त हामीले पनि खबरदारी गर्छौँ, हजुर गर्छौँ।
होइन, त्यो हर्क साम्पाङज्यूको ठाउँमा अरू कोही भए पनि हामी सपोर्टै गर्थ्यौँ, किनभने नयाँ अहिलेको भनौँ न अब राजनीतिक धेरै अगाडिदेखिको पुरानोलाई त हेर्दै आयौँ नि त, हामीले पनि त्यस्तो धेरै त भ्याएको छैन, तर अब अलि देखेअनुसार बुझेअनुसार चाहिँ अहिलेको उहाँले गर्नुभएको ठाउँमा हर्क साम्पाङ नभए अरू जोसुकै व्यक्ति भइदिएको भए पनि हामी उहाँको सपोर्टमै हुन्थ्यौँ, किनभने अब देशमा अति नै भइसक्यो नि त
हो आउनु, हामीले गर्छौँ उहाँ, हो त नि।
जस्तै उहाँलाई गाली गर्ने भनौँ न, उहाँको जुन अभिव्यक्तिप्रति गाली गर्ने धेरै हुनुहुन्थ्यो पहिला सामाजिक सञ्जालमा, तर संसद जुन पहिलो बैठक बस्यो संसदको, त्यसमा उहाँले जति पनि मागहरू राख्नु भएको छ नि, त्यो चाहिँ जनताको लागि साँच्चीकै उहाँले बोल्नुभयो भनेर पछिल्लो समय चाहिँ फेरि चर्चा हुन थालेको छ क्या होइन।
देशको परिस्थिति। हजुर,
भनेपछि उहाँले सामाजिक सञ्जालमा जे बोले पनि सदनमा चाहिँ जनताकै आवाज उठाउनु भयो भन्नेहरू अहिले देखिन्छ क्या, कसरी लिनु भएको छ?
होइन हजुर, उहाँले सामाजिक सञ्जालमा जे बोले भन्न चाहिँ मिल्दैन, किनभने उहाँले जनताकै लागि, हामी नागरिक नेपाली नागरिककै लागि बोल्नु भएको थियो। अनि केही केही प्रतिपक्ष
कतिपय ठाउँमा खबरदारी गर्नुभएको छ, यो होइन है, हामीले सचेत गराउनु खोज्नुभएको, तर हामी मान्छेहरू त्यही त भने नि, राम्रो गर्दा गर्दै पनि मान्छेहरूले नराम्रो देख्ने, खराब बनाउने त मान्छेको एउटा पहिलादेखिकै एउटा चलनै छ नि होइन। जस्तै राम्रो काम गरेर मैले राम्रो हजार काम गरेँ भने मेरो एउटा सानो कमजोरीलाई मान्छेले अगाडि ल्याउँछ नि त होइन। मलाई त्यहीबाट नि मलाई कमजोरी बनाउँछ। मैले जति हजारवटा काम गरेँ नि, तर त्यहाँ एउटा सानो गल्तीले मान्छेलाई उस भयो।
होइन, म एउटा कुरा भन्न चाहन्छु, कस्तो हामी नागरिकहरू कस्तो छौँ भने सबै त्यो नेताहरू एकदम माथि गएपछि स्ट्यान्डर्ड हुने, माननीय भइसकेपछि चाहिँ केही पनि नलेख्ने, कुरा पनि नसुन्ने, त्यस्तो खालको उमा चाहिँ हामीलाई चाहिँ दिमागमा पसिसकेको छ। तर खास के भने उहाँ चाहिँ पहिला सुरुदेखि कस्तो हुनुहुन्छ, अहिले माननीय हुनुहुँदा पनि उहाँको बानी त्यो एउटै छ क्या। हामीले पहिला पनि एक्सेप्ट गरेर आएको, अहिले पनि एक्सेप्ट गर्छौँ।
त्यही हो, अब कतिपय मान्छेलाई चाहिँ माथि पुगिसकेपछि चाहिँ हाइफाई अलिकति स्ट्यान्डर्ड भएको मात्रै मनपर्छ क्या हामी नागरिकलाई। अनि त्यो कुरा चाहिँ भएर चाहिँ अरूले विरोध गरेको हो। अब उहाँहरूले अस्ति अब त्यही त संसदमा उहाँले कुरा राखिसक्नु भएपछि सबैजनाले अलिकति पोजिटिभ भइराख्नु भएको छ नि त, त्यही भएर उहाँलाई बुझ्नको लागि चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्छ क्या। बुझ्नेले त बुझिसक्नु भयो, तर कतिपयले अब बिस्तारै बुझ्नुहुन्छ, मलाई चाहिँ आशा छ पक्कै पनि।
जस्तै केही भनौँ न, केही राजनैतिक विश्लेषकहरू हुनुहुन्छ, केही तपाईँहरू जस्तै समर्थक पनि हुनुहुन्छ, डाई हार्ड के अरे समर्थकहरू पनि हुनुहुन्छ, उहाँहरूले नि के भन्नुहुन्थ्यो भने जस्तै अहिले जति मत यो श्रम संस्कृति पार्टीले ल्याउनु भएको छ नि, सायद अलिकति हर्क साम्पाङजी, अहिलेको माननीय हर्क साम्पाङजीले चाहिँ अरूलाई यसरी धेरै नघोच्याएको भए योभन्दा धेरै सिट ल्याउन सक्थ्यो नि भन्ने खालको कुरा पनि आएको छ, के भन्न चाहनुहुन्छ?
होइन, त्यही त, अब प्रतिपक्ष होइन, अब हुन्छ नि रङलाई रङ भन्दाखेरि अब भोट आउँदैन भने त त्यसमा त के भन्नु छ त होइन। राइटलाई राइट, रङलाई राइट, राइटलाई राइट, रङलाई रङ भन्न चाहिँ सक्ने हाम्रो माननीयज्यू हुनुहुन्छ, हर्क साम्पाङ नै हुनुहुन्छ।
रङ।
अरू त्यस्तो आँट पनि गर्न सक्दैन, कसैले केही भनिदियो भने त्यहीपट्टि लाग्छ नि त। तर उहाँको विचार, उहाँको त्यो एउटा निष्ठा, एउटा देशप्रतिको माया अनि नागरिकप्रतिको उहाँको सम्मान छ नि, त्यो कुरालाई चाहिँ उहाँले छोड्नुहुन्न, मलाई आशा लाग्छ कहिले पनि छोड्नुहुन्न र हामी जहिले पनि सपोर्ट गर्नेछौँ, साथ दिनेछौँ।
अब तपाईँहरू त सपोर्ट पनि हुनुहुन्छ, तपाईँहरू यसरी खटिनु पनि भएको छ होइन, जो सामाजिक सञ्जालमा आएर कराउनु मात्रै हुनुहुन्छ होइन, जसले कमेन्ट मात्रै गर्नुहुन्छ, उहाँहरू जस्ता हरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्न र, अब उहाँले जति दिमागले भ्याए त्यति त कमेन्ट गर्ने हो होइन। त्यहाँ अहिले कमेन्ट हेर्न गयो भने एउटा केही मात्र लेख्यो भने पनि त्यसको नेगेटिभ कुरा मात्रै उहाँहरूले लेखिदिनुहुन्छ नि त। त्यसको लागि उहाँहरूको दिमाग कति छ त्यति नै भ्याउने हो, उहाँले लेख्ने हो। त्यसको लागि अब उहाँलाई हामीले अहिले सामाजिक सञ्जालमा गएर यो त्यो भनेर प्रतिकार गर्दै उता दिँदाखेरि हामी सक्दैनौँ त्यस्तो चाहिँ। बरु उहाँहरू पछि बिस्तारै अब बुझ्नुहोस्। अहिले अब पुरानो नेताहरूबाट अथवा हाम्रो अस्ति हाम्रो जेनजी आन्दोलन पछाडिको हाम्रो नयाँ सरकार अनि पहिला भएको यो घटनाहरूबाट चाहिँ सबै कुराहरू सिक्नुहोस् भन्न चाहन्छु। अब हाम्रै नेपाली नागरिकहरू त हुनुहुन्छ नि, युवाहरूले नै कमेन्ट गरिराख्नु भएको हुन्छ, नेपालीहरूले नै कति कमेन्ट गर्नुभएको छ, तर कुन समुदायबाट के हो भन्ने कुरा त्यहाँ हेर्दा पनि देखिन्छ होइन। त त्यस्तो नगर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। त्यो त तपाईँहरूको अधिकारको कुरा हो, तर पनि त्यो अति त्यो भन्छ नि, अति खेदो नगर्नुहोस् भन्न चाहन्छु।
ओके, अहिले अन्त्यमा जाँदा जाँदै अहिले जुन नयाँ गृहमन्त्री पाउनु भएको छ देशले होइन, प्रधानमन्त्री युवा हुनुहुन्छ, गृहमन्त्री युवा हुनुहुन्छ, अहिले जुन अझ विशेष गरेर गृहमन्त्री सुदन गुरुङको चाहिँ एकदम चर्चा हुने गरेको छ। उहाँले जति पनि आज 10 दिनमा भनौँ न 7 दिनमा उहाँले 10जना मान्छे पक्राउ गर्यो भनेर त उहाँ आफै पनि लेख्नु भएको छ। यो कामलाई कसरी लिनु भएको छ? सुदन गुरुङको यो स्पिडलाई कसरी लिनु भएको छ?
यो कुरा त हाम्रो लागि अब राम्रो हो होइन, तर उहाँले अब अनुसन्धान हुन, उहाँले त अहिले भनौँ न अब त्यहाँ अनुसन्धान भइरहेछ नि त, समात्नुभयो, उहाँले अनुसन्धान गरिराख्नु भएको छ। यो कुरालाई एकदमै राम्रो लिन्छु। अझै त्यहाँ गएर अब अनुसन्धान हुन्छ, कोलाई को रङ छ को राइट छ भनेर उहाँले अब त्यो उहाँको कामलाई अगाडि बढाइराख्नुपर्छ। सुदन गुरुङको कामलाई म एकदमै सपोर्ट गर्छु, राम्रो छ।
राम्रो
सपोर्ट गर्नुहुन्छ?
हजुर
कामलाई त हामीले त सपोर्ट गरिहाल्छौँ नि, जुनै पार्टीको होस् होइन, उहाँले राम्रो काम गर्नुभयो भने हामीले राम्रै भन्नु सक्नुपर्छ र भन्छौँ पनि हामीले। र सपोर्ट अब यस्तै हामीले आज हर्क साम्पाङको श्रमदानमा यसरी आइरहेको छौँ, अरूहरूले गर्नुभयो भने पनि राम्रो काम यस्तै अब हजुर
स्पिड होइन, यस्तो स्पिडको कुरामा चाहिँ अब त्यहाँ गए समात्दैमा अब सबै कुरा त्यहाँ लास्टै हुने भन्ने कुरा हुँदैन नि त। उहाँले त्यहाँ अनुसन्धान होला होइन, धेरै कानुनी कुराहरू होला, सबै कुराहरू होला। उहाँले पढाउनु भएको कामलाई म चाहिँ सम्मान नै गर्न चाहन्छु।
सम्मान गर्नुहुन्छ।
हजुर,
पार्टी फरक भएर भएन,
भएन।
हुँदैन विचार राम्रो, देशप्रेमी।
एउटा देशप्रेमी होइन विचार भएको व्यक्ति चाहियो होइन त, त्यो सुदन गुरुङमा देख्नुहुन्छ।
हजुर, चाहे जुनसुकै पार्टीबाट होस् होइन, यो अब नीति बनाउने ठाउँमा त अब पार्टीकै हिसाबले गएर त गर्ने हो होइन, तर पनि अब जुनै पार्टी आउनु भए पनि राम्रो काम गर्नु भने सबैलाई सपोर्टै छ हाम्रो चाहिँ।
हस्, धन्यवाद।